नमस्कार साथीहरू, हाल नेपालको लगभग हरेक कुनामा इन्टरनेटको पहुँच रहेको छ। तपाईहरुमध्ये पनि हाल बहुमत मान्छेहरूले यो भिडियो युट्युबबाट इन्टरनेटको माध्यमबाट हेर्दै हुनुहुन्छ होला। तर हालको समयभन्दा लगभग 10 वर्ष अघि यानि कि विक्रमसम्म 2067 मा एकदमै कम मान्छेसँग मात्र इन्टरनेटको पहुँच रहेको थियो। नेपालमा हाल इन्टरनेटको पहुँच बढे पनि नेपालमा इन्टरनेटको इतिहास भने कमैलाई मात्रै थाहा होला। त्यसैले आजको यस भिडियोमा नेपालमा इन्टरनेटको इतिहास र हालको अवस्थाको चर्चा गरौँ। साथीहरू, केही दशक अघि मात्र चर्चामा आएको इन्टरनेट हाल विश्वको एक एकदमै महत्त्वपूर्ण भाग हो। हामीलाई केही आएन वा जान्न मन लाग्यो भने हामी इन्टरनेटको माध्यमबाट धेरै कुरा सिक्न सक्छौँ। हामी घरैबाट अनलाइन सपिङ गरेर विभिन्न सरसामान खरिद र बिक्री पनि गर्न सक्छौँ र घरबाटै ब्याङ्किङ पनि गर्न सक्छौँ। यसबाहेक पनि इन्टरनेटको धेरै अरू पनि फाइदाहरू रहेको छ। विश्वका धेरै मानिसले लामो समयदेखि इन्टरनेटको प्रयोग गर्दै आएको भए पनि नेपालमा भने इन्टरनेट हालै मात्र लोकप्रिय बन्दै गएको छ। हाल नेपालका अधिकांश ठाउँमा इन्टरनेटको प्रयोग गर्न सकिन्छ। नेपालमा विभिन्न इन्टरनेट प्रदायक पनि रहेका छन्, तर आजभन्दा 10 वा 15 वर्ष अघि यो कुरा धेरै फरक थियो। त्यसैले नेपालमा इन्टरनेटको इतिहासको सुरुमा चर्चा गरौँ। साथीहरू, धेरैलाई नेपालमा इन्टरनेट पछिल्लो केही वर्षमै आए जस्तो लागे पनि इन्टरनेट नेपालमा लामो समयदेखि नै सञ्चालनमा रहेको छ। विश्वको चर्चा गर्ने हो भने विश्वमा सन् 1991 वा 2048 सालमै इन्टरनेट आएको थियो। त्यसबेला वर्ल्ड वाइड वेबको सुरुवातसँगै इन्टरनेट पनि सुरु भएको थियो। तर त्योभन्दा आश्चर्यजनक कुरा के हो भने नेपालमा इन्टरनेट पहिलो पटक आजभन्दा 27 वर्ष अघि विक्रमसम्म 2050 वा सन् 1993मा शाही नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानले ल्याएको थियो। त्यसैबेला मर्सेन्टाइल अफिस सिस्टमले पनि नेपालमा इन्टरनेट ल्याएको थियो, जुन एकदमै ढिलो रहेको थियो। शाही नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानले यो इन्टरनेट केवल वैज्ञानिक प्रयोगको लागि ल्याएको थियो भने मर्सेन्टाइल अफिस सिस्टमले व्यापारिक सेवा दिन ल्याएको थियो। नेपालमा इन्टरनेट आएको एक वर्षपछि नै शाही नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानले यो योजना बन्द गरे पनि मर्सेन्टाइल अफिस सिस्टमले भने परीक्षण जारी नै राखे। त्यसैबेला मर्सेन्टाइल अफिस सिस्टम वा MOS ले नेपालमा पहिलो पटक अस्ट्रेलियासम्मको लिङ्कको साथ व्यापारिक रूपमा इमेल सेवाको सुरुवात गर्यो। नेपालमा इन्टरनेट त्यसबेला अन्तर्राष्ट्रिय सङ्घ संस्थाले बढी प्रयोग गर्थे। सन् 1995 वा विक्रमसम्म 2052मा नेपालमा अर्को कम्पनी वर्ल्डलिङ्कले पनि इन्टरनेटको सुविधा ल्यायो, जसको लिङ्क क्यानाडासम्म रहेको थियो। MOS र वर्ल्डलिङ्क बीच मुख्य भिन्नता के थियो भने MOS ले सेवा धेरै महँगो बेचिरहेको थियो भने वर्ल्डलिङ्कले यो सेवा धेरै सस्तो दिइरहेको थियो। त्यसैपछि नेपालमा अर्को ISP CAS trading पनि थपियो। त्यसबेला नेपालको इन्टरनेट एकदमै ढिलो रहेको थियो। साथीहरू, त्यसको 2 वर्षपछि तत्कालीन श्री 5 सरकारले नेपालमा पहिलो दूरसञ्चार ऐन पारित गरेको थियो। यसैगरी नेपालमा विभिन्न अरू पनि ISP थपिँदै गए, जसले नेपालमा इन्टरनेटको मूल्य घटाउँदै नै गए, जसको कारणले नेपालमा इन्टरनेट प्रयोग गर्ने मानिसहरू पनि बढ्दै नै गए। सन् 2000 को एक तथ्याङ्क अनुसार त्यसबेला नेपालमा 20% भन्दा बढी इन्टरनेटको प्रयोग अन्तर्राष्ट्रिय सङ्घ संस्थाले गर्थे। नेपालमा सन् 2001 वा विक्रमसम्म 2058मा सुबिसीको स्थापना भयो, जसले नेपालमा इन्टरनेट प्रयोगकर्ता बढाउन धेरै मद्दत गर्यो। त्यसको लगभग 4 वर्षपछि तत्कालीन राजा ज्ञानेन्द्रले नेपालमा प्रत्यक्ष शासन ल्याए, जसमा इन्टरनेटलाई पनि सेन्सर गरियो। त्यसपछि नेपालमा भएको राजनीतिक अस्थिरताको कारण इन्टरनेट त्यति फस्टाउन सकेन। हामीले नेपालमा इन्टरनेटको चर्चा गर्दा छुटाउनै नहुने नाम हो महाबिर पुन। महाबिर पुन एक यस्ता मानिस हुन् जसको कारणले नेपालको बिजुली नपुगेको गाउँले पनि इन्टरनेटको सुविधा लिन सके। सन् 2001 महाबिर पुनको जीवनको स्वर्णिम वर्ष रहन गयो, जब ब्रिटिस ब्रोडकास्टिङ कर्पोरेसन बीबीसीले उनको गाउँ गाउँमा इन्टरनेटको पहुँच पुर्याउने महत्वाकांक्षी योजनालाई विश्व समुदायमाझ पेश गरिदियो। बीबीसीको यस समर्थनबाट युरोप र अमेरिकाबाट विभिन्न सहयोगी दाताहरूले पुनलाई आर्थिक सहयोग गरे। त्यस सहयोगबाट उनले नाङ्गी र राम्चे आसपासका गाउँहरूमा वायरलेस इन्टरनेट सञ्चालन गर्न सफल भए। उनले नेपालको लगभग 15 हिमाली जिल्लामा इन्टरनेटको पहुँच पुर्याए। महाबिर पुन इन्टरनेट hall of fame, समग्र सामाजिक नवीनता पुरस्कार, एसियाको नोबल पुरस्कारले चिनिने ऱ्यामन म्याग्सेसे अवार्ड जस्ता विभिन्न सम्मानद्वारा सुसज्जित मान्छे हुन्। यसैगरी 2068 साल वा सन् 2011मा नेपालका लगभग 9% वा 23 लाख मानिससँग इन्टरनेटको पहुँच रहेको थियो। त्यसपछि नेपालमा इन्टरनेटको प्रयोगकर्ताको सङ्ख्या एकदमै धेरै हुन पुग्यो। हाल नेपालमा 2 करोडभन्दा बढी इन्टरनेट प्रयोगकर्ता रहेका छन्, जुन आफैमा एक एकदमै धेरै सङ्ख्या हो। यस सङ्ख्यालाई 14 वर्ष अघिसँग तुलना गरेर हेर्ने हो भने 14 वर्ष अघि नेपालमा 1% भन्दा कम मान्छेसँग इन्टरनेटको पहुँच रहेको थियो। हाल नेपालमा सबैभन्दा आधुनिक 4G technology पनि आएको छ। यसैगरी विश्वमा 5G technology प्रयोग हुन थाल्दा नेपाल पनि धेरै पछाडि हुने छैन। यसैगरी नेपालमा हाल फाइबर इन्टरनेट जस्ता निकै नै भरपर्दा इन्टरनेट टेक्नोलोजीहरू पनि रहेका छन्। साथीहरू, यो त थियो नेपालमा इन्टरनेटको इतिहासको बारेमा एक भिडियो। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला। साथै हामीलाई अर्को कुन कुरामा भिडियो बनाउनु पर्छ भनेर पनि कमेन्टमा लेखिदिनु होला। आजलाई भने यति नै।